नमस्ते कोनिचिवा साथीहरू, सन्चै हुनुहुन्छ होला। र यो बिचमा चाहिँ भिडियो अलिकति ग्यापिङ भएको थियो खान्जीको, र आज फेरि खान्जीको भिडियो लिएर आएको छु म। र हामीले पार्ट 13 सम्म चाहिँ तिन तिनवटा गरेर लगभग 35वटा खान्जीहरू सिकिएको थियो भने अब चाहिँ त्यसैबाट कन्टिन्यू गरेर 36वटा सिकिन्छ। र पार्ट 14 हो यो। र योभन्दा अगाडि चाहिँ अलिकति समस्याको कारणले मैले भिडियो बनाउन रोकेको थिएँ र सबै भिडियोहरू मेरो रोकिएको थियो। जुन चाहिँ रेडी भएको भिडियो थियो त्यो चाहिँ युट्युबमा अपलोड भएर बसेको थियो, तिनीहरू मात्र पोस्ट भएको थियो भने अहिले चाहिँ लगभग फेरि नयाँ बनाउँदैछु म, त्यो कारणले नयाँ बनाएर हालिरहेको छु। त्यस कारणले अब चाहिँ भिडियो रोकिने छैन। केही कथा चाहिँ अलिकति बिजी भएको समयमा रोकिनु भने छुट्टै कुरो हो, नत्र भने त्यसरी रोकिने चाहिँ रोकिँदैन। र N4को भिडियो पनि लगातार चलिरहेको छ र N5को पनि चलिरहेको छ। त्यस्तै खान्जीको चाहिँ आजदेखि फेरि मैले सुरुवात गर्न लागेको छु, भनेर कन्टिन्यू गर्न लागेको छु। त्यसै राम्रोसँग पढ्नु होला। र 36 नम्बर, आज 36 नम्बरदेखि पढिन्छ हामीले। खान्जी छ तपाईँको आज उयोको खान्जी छ, लगभग उयो एबभ भनिन्छ हामीले, जुन चाहिँ यहाँ लेखिदिन्छु म, रेड पेन लेखिदिन्छु। खान्जी यस्तो छ उयोको, र यसलाई लेख्ने स्टेप पनि तपाईँको एकदमै इजी छ। यसलाई लेख्ने स्टेप है, सुरुमा धर्को तान्नु पऱ्यो, सेकेन्डमा यहीँबाट यसरी तान्नुहोस्, थर्डमा यसो गरेर मुनिबाट अलिकति लामो बनाएपछि उयोको खान्जी बन्यो। र यो खान्जीलाई हामीले कस्तो कस्तो ठाउँमा युज गर्दा के के हुन्छ त, जस्तो यसको मिनिङ हुन्छ एबभ, अन, अप अथवा सब्रे भन्ने हुन्छ भने यसको कुनियोमी जुन चाहिँ कुनै पनि ठाउँमा लगाउँदाखेरि चाहिँ के भनेर पढिन्छ यसलाई, उये, आगारु, नोबोरु अथवा चाहिँ आगेरुको। यहाँ जुन चाहिँ ड्यास गरेको छ यो यतिको मात्र खान्जी हो, यस पछाडिको चाहिँ गेरु भनेको छुट्टै लेख्न पर्ने हुन्छ। नोबोरुमा नि नोबोको खान्जी भयो, रु छुट्टै लेख्नुपर्छ, उये भन्न मिल्यो यसलाई र आगारु भन्न मिल्यो। र यो ओनयोमी कुनै पनि ठाउँमा लगाउँदाखेरि ओनयोमी चाहिँ कस्तो आइदिन्छ भन्दा ज्यौ भनेर आइदिन्छ, जस्तो हाम्रो ज्यौजुको ज्यौ है। जस्तो मैले यहाँ दुई चारवटा मिनिङहरू लेखेको छु, हेर्नु होला। जस्तो चाहिँ यो खान्जी मात्र आयो, सिङ्गल रूपमा यति मात्र आयो भने चाहिँ मैले यसलाई के भनेर प्रोनाउन्सिएसन गर्नुपर्छ भन्दा उये भनेर प्रोनाउन्सिएसन गर्नुपर्छ, जसको मिनिङ एबभ अन भन्ने हुन्छ, माथि भन्ने हुन्छ है। र यही खान्जी चाहिँ तपाईँको सपोज चाहिँ अरूसँग यो आयो अनि रु पछाडि मात्र जोडेर आयो भने चाहिँ यतिखेर मैले यसलाई नोबोरुको नो भनेर प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ यसलाई है। नोबोरुको नो भनेको टु गो अप भनेको चाहिँ माथि उक्लाउनु हुन्छ नि, हो त्यसलाई नोबोरुको टु गो अप भन्नलाई चाहिँ हामीले युज गर्नुपर्छ, उक्लाउनु, माथि उक्लाउनु है। त्यस्तै आगारु भनेको पनि टु गो अपै हुन्छ, भनेको आगारु भनेको नि अप गर्नु, अप हुनु है, माथि जानु। यो देखेर प्लस गारु सँगसँगै जोडिएको छ भने चाहिँ यसलाई मैले आ भनेर प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ र गारु जोड्नुपर्ने हुन्छ, आगारु हुन्छ। जस्तो यो र रु देखियो भने नोबोरु, यो र गारु आयो भने के हुन्छ, आगारु हुन्छ। त्यस्तै आकेरु भन्ने पनि मिल्छ, जस्तो आ प्लस केरु यहाँ छ भने आकेरुको खान्जी हुन्छ। त्यस्तै जेउजु जुन चाहिँ यो ते भनेको हेन्टु खान्जी, जेउ माथि भनेको माथि एकदम माथि हुनु मलाई भनेको, यहाँनिर यसको प्रोनाउन्सिएसन के भएको जेउ मात्र भएको छ है। र यसको खान्जी चाहिँ प्रोनाउन्सिएसन जु छ भनेको जेउ उजु भन्ने बेला जुन चाहिँ पर्फेक्ट, हाम्रो पर्फेक्ट अथवा स्किलफुल भनिन्छ, जुन चाहिँ सिपालु भनिन्छ, त्यो भन्नको लागि पनि यो खान्जी युज गर्न सकिन्छ। र यो खान्जी चाहिँ एकदम इजी भएको कारणले सम्झिन पनि सजिलो छ। तपाईँले धेरै ठाउँमा देख्नुभएको होला, N5 level पढ्ने मान्छेहरूले त झन् त्यसरी देखिरहनु भएको छ, N4 पढ्नेहरूले पनि देख्नुभएको होला। र मैले यो खान्जी जुन चाहिँ बनाएको छु, कसैले चाहिँ सायद N5 को मात्र खान्जी होला भन्ने सोध्नुभएको होला, यो N4 को सुद्धा मिक्स हुने गरी बनाएको छु मैले है त। जुन खान्जी तपाईँले पढ्नुहुन्छ त्यसलाई N4मा के भनेर पढ्नुहुन्छ त्यही खान्जीको अनुसार भनेको हो। र अझ धेरै खान्जी सिक्न मन लागेको खण्डमा चाहिँ तपाईँले चाहिँ खान्जी ट्री भन्ने जुन चाहिँ एप छ, मलाई एकदम राम्रो लागेको एप छ, त्यो रिकमेन्डेड गर्न चाहन्छु। त्यो एप डाउनलोड गरेर त्यो एप चलाउनुहोस्, एकदमै बेस्ट छ त्यो एप, चलाउन सक्नुहुन्छ। र यो खान्जीहरूलाई लेख्नुहोस्। त्यस्तै यो खान्जी आएको छ सेकेन्ड सीताको खान्जी रहेको छ 37 नम्बरमा। र सीताले के जनाउँदाखेरि एउटा अन्डर भन्ने काम गर्छ, अर्को चाहिँ डाउन भन्ने, तल भन्ने, जहाँ तलै भन्ने जनाउँछ। र यहाँनिर अलिकति टल्किएको छ, टल्किनलाई म अलिकति छोपिदिन्छु यहाँ छोप्नलाई, त्यो पछि अलिकति देखिन्छ कि लगभग देखिएको छैन छन् त। भनेको यसले चाहिँ यहाँ के त सीता भनेको तल जनाउँछ, सागारो भनेको घट्नु, तल घट्नु, कुदारू लेखेको छ, कुदारू भनेको घट्नु, सागेरू भनेको पनि घट्नु जनाउँछ है। त्यहाँ के के लेखेको छ भन्दाखेरिमा एउटा सीता लेखिएको छ, सीता, अर्को सागारू लेखिएको छ, हो यो सा मात्र काम गर्छ त्यसले। अर्को कुदारू लेखिएको छ, कुदारूको कु भन्ने काम गर्छ। त्यस्तै अर्को सागेरू लेखिएको छ, सागेरुमा सा भन्ने काम गर्छ। यो तिनवटा मिनिङ, चारवटा मिनिङ लेखिएको छ त्यहाँ, उतापट्टिको देखिएको छ। यो चारवटा मिनिङ जनाइरहेको छ। र कसरी लेख्ने त भन्दा इजी छ यसको लेख्नलाई, एउटा यसरी दिनुहोस् त, एउटा टी बनाउनुहोस्, टीको तलबाट यसो तानेपछि भन्यो। र यो खान्जी सिङ्गल रूपमा काहीँ देख्नुहुन्छ भने यसलाई सीता भनेर प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ, सीता तल भनेर प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ। र यति दुईवटासँग आएको छ भने यहाँनिर चाहिँ तपाईँले के भन्नुपर्छ यसलाई चाहिँ भन्दाखेरिमा यसलाई ची भनेर प्रोनाउन्सिएसन हुन्छ भने यसलाई खा भनेर प्रोनाउन्सिएसन हुन्छ, जसको मिनिङ हुन्छ अन्डरग्राउन्ड भनेको हाम्रो बेसमेन्ट भन्नु पऱ्यो, अन्डरग्राउन्ड भन्नु पऱ्यो भने चाहिँ यसको खान्जीको युज हुन्छ। त्यस्तै अर्को खान्जी रहेको छ सीता, सागेरू भनेर भनेको छ, भन्नलाई सागेरू अथवा सीता भनौँ, यसरी युज हुन्छ।
यसले चाहिँ यहाँनिर सा भन्ने काम गरिरहेको छ र गाह्रो जोडिनु पर्यो। यो खान्जीसँग गाह्रो जोडियो भने चाहिँ सागारू भन्ने हो भनेर सम्झिनु पर्यो तपाईँहरूले। त्यसै अर्को छ गेन्स्या। गेन्स्या भनेर जुन चाहिँ यहाँ गे प्रोनाउन्सिएसन आउँछ भनेर चाहिँ गेन्स्या भनेर काम हुन्छ अरे अरूसँग लगाउँदाखेरिमा। जस्तो चाहिँ स्या भनेको त कुरुमा खान्जी अहिले अलरेडी पढिसक्नु भएको छ तपाईँहरूले। र यो यसले चाहिँ के जानाउँछ, गे जनाउँछ। गेन्स्या भनेको सुरु, गेन्स्या सुरु भनिन्छ, जुन चाहिँ टु गेट अफ भनेको बन्द गर्नु, ढोकाहरू बन्द गर्नु अथवा झ्याल गाडी बन्द गर्नु हुन्छ नि, त्यसलाई जनाउँछ गेन्स्या सुरु भनेको। भनेको लगभग तपाईँको गाह्रो छैन, यो पनि त्यति गाह्रो जस्तो लाग्दैन, सार्नुहोस्। त्यस्तै नेक्स्ट नम्बरको खान्जी रहेको छ हाम्रो 38 नम्बरको खान्जी रहेको छ, नाकाको खान्जी रहेको छ, जसलाई चाहिँ चिउको चिउ पनि भनिन्छ अथवा चाहिँ ऊ छ। यो लेख्न पनि एकदम इजी छ तपाईँको। यसो गर्नुहोस्, यसो गरेपछि यसलाई चाहिँ जोडिदिनुहोस् है, यो दुइटालाई जोडिदिनुहोस्। जोडिसकेपछि बिचबाट तान्नुहोस् एउटा, अलिकति नराम्रो देखियो यहाँ मेरो, अलिकति जोडिदिनुहोस्। जोडेपछि यो नाका खान्जी भयो र यसले चाहिँ मिडल बिचमा अथवा चाहिँ तपाईँको भित्र भन्ने जनाउँछ। यसले चाहिँ नाका अथवा चाहिँ नाका, यसको खास स्वर चाहिँ नाका आउँछ। र अरू ठाउँमा युज हुँदाखेरिमा च्यु अथवा चाहिँ डट डट जिउ अथवा चाहिँ कुनै ठाउँमा चाहिँ जिउ भनेर आइदिएको हुन्छ प्रोनाउन्सिएसन लास्टमा। जस्तो मैले यहाँ तिनवटा चारवटा मिनिङ लेखेको छु। जस्तो यो खान्जी मात्र सिङ्गल तपाईँले कहीँ देख्नुभयो भने यसलाई के भन्नु पऱ्यो, नाका भनेर प्रोनाउन्सिएसन गर्नु पऱ्यो, जसको मिनिङ हुन्छ भित्र भन्ने हुन्छ, भित्र है। त्यस्तै यो खान्जीलाई यस्तो एक लेखेर निचीसँग यो लायो भने इची निची जिउ, यो चाहिँ इचीको खान्जी भयो, यो निचीको खान्जी भयो, यसले चाहिँ जिउ भन्ने जनाउँछ, जिउ भन्ने है। इची निची जिउ भनेको एक दिनभित्रमा भन्नु खोजेको है, ल एक दिन टेक गरेर एक दिन लगाएर भन्नु खोजेको। त्यस्तै योसँग यसरी गएको आयो भने चाहिँ यसले च्यु गाकु जनाउँछ, जुन चाहिँ जुनियर स्कुल जनाउँछ, अथवा चाहिँ हाम्रो च्यु गाकु मात्र नभइकन च्यु गाको पनि भन्न सकिन्छ। च्यु गाको, च्यु गाको, च्यु छ यहाँ, यसको खान्जीको प्रोनाउन्सिएसन यहाँ छ। त्यस्तै यो खान्जीलाई गाक भनिरहेको छ, आदि गार आदि क, त्यसपछि यसले चाहिँ कौ जनाएको छ, च्यु गाको, यसले पनि जुनियर हाई स्कुलै जनाउँछ। भनेको यो खान्जीलाई धेरै ठाउँमा यसरी युज भइरहेको छ, त्यही भएर तपाईँले राम्रोसँग सार्न पर्यो र गर्न पर्यो। र खान्जीहरू कतिको प्र्याक्टिस गर्नुभएको छ, मैले हप्तामा 3वटा भनेको छु, जम्मा हप्तामा 3वटा खान्जीले तपाईँलाई धेरै नै बेस बसाउँछ। भनेको लगभग अहिले तपाईँले 38वटा पढ्नु भएको छ, 38 इन्टु 3 गर्दाखेरि पनि तपाईँको धेरै नै हुन्छ। लगभग 4वटा मिनिङ पढ्यो होला, एउटा 38वटा खान्जी पढ्दाखेरिमा 4वटा मिनिङ पढ्दाखेरि पनि धेरै भयो। भनेको 38 इन्टु 4 गर्दाखेरि नि 8 चौको 32 त्यही भयो, 32, 4 दुना 4 3 12, 12 3 15 हो। 38 इन्टु 4 गर्दाखेरिमा लगभग यतिवटा खान्जी 152वटा खान्जी नर्मल्ली हामीले पढिसकेको छ र त्यसको उनीबाट भन्ने हो भने त अझ धेरै पढिएको छ। त्यसै कारणले खान्जी एकैचोटि धेरै सिक्छु धेरै जान्छु भनेर भन्न पर्दैन, थोरै सिक्नुहोस् तर धेरै आउने गरी सिक्नुहोस्, मेरो धारणा चाहिँ त्यो छ। र खान्जीलाई गाह्रो बनाइएको नै हामीले चाहिँ एकै दिनमा सिकिन्छ, एकैचोटि गरिन्छ, त्यो कारणले खान्जी गाह्रो भएको। त्यस कारणले प्र्याक्टिस गर्नुहोस्, 3वटा दिनको गर्नुहोस् अथवा चाहिँ हप्ताको 3वटा गर्नुहोस्, त्यो गरेर सजिलो हुन्छ। सबै कुरो चाहिँ एकैचोटि पढ्न नखोज्नुहोस्। जस्तो मलाई चाहिँ सर अलिक भिडियो आउनु ढिलो भयो भन्नुभएको थियो, यो गएको हप्ता चाहिँ ढिलो भएको र 1 विकमा मैले एउटा भिडियो मात्र बनाउनु छु र अरू अलिकति धेरै चाँडो बनाएको छु भने चाहिँ मैले लगभग न्युज इन्डिया जेएलएस नेपालमा अथवा ओके अनलाइन मिडिया नलेज भन्नेमा चाहिँ मैले पोस्ट गरेको हुन्छ अलिकति चाँडो बनाएको भिडियोहरू चाहिँ। नत्र भने यो जुन चाहिँ विष्णुप्रसाद रिजाल अफिसियल छ यसमा चाहिँ मैले कस्तो छ भन्दा सुरुदेखि मसँग आउने स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूको लागि सोचेर चाहिँ मैले सँगसँगै लिएर हिँडिरहेको छु। भनेको हप्ता हप्तामा चाहिँ एउटा एउटा लेसन भ्याउने गरी गरेको छु। लगभग 25 हप्तामा 25वटा लेसन भ्याइदिनु भयो, त्यो त्यसरी बनाएको छु मैले। त्यस कारणले चाहिँ सकेसम्म चाहिँ स्किप नगरिदिनु त्यो होइन। र नजान्नु भएकोले राम्रोसँग नलेज लिनुहोस्, किन भन्दाखेरि कसै कसै हुन्छ भने अलिकति अगाडि गइसकेको हुन्छ तर पछाडिको थाहा हुँदैन। त्यो मान्छेहरूलाई के भन्न चाहन्छु भन्दा राम्रोसँग बुझेर जानुहोस्, जति बुझ्नु छ राम्रोसँग बुझेर जानुहोस्। जापान जानुभन्दा पनि ढिलो चाँडो तपाईँको आज जस्तो तपाईँको आजै पढौँ आजै जाऊँ भन्ने सोच नबनाउनुहोस् होइन, अलिकति राम्रोसँग नलेज गरेर जानुहोस्। भोलि पछि 25 लेसन पढिस् भन्दाखेरि अँ पढिसकेँ मैले N5 level त भ्याइसकेँ ल यो भनेको भन् त भन्दाखेरिमा थाहा नहुने नहोस्।
भनेको अलिकति बुझेर जाउँ, बुझेर गएपछि तपाईँले के भयो भोलि भन्दाखेरि ओ यो भन्छ भने ठ्याक्क भनिदिन सक्नु, जस्तो यो लेसनमा के छ भन्नु भने ठ्याक्क भनिदिन सक्नु हुनुभयो, त्यो हिसाबले भन्छु म। र एन फोरलाई पनि त्यही भन्छु, एन फोर लेभल जति पनि पढिरहनु भएको छ उहाँले एन फाइभ चाहिँ राम्रोसँग याद गरिरहनुहोस्, किनभने जतिसुकै एन फोर लेभल पढे पनि तपाईँले युज गर्ने चाहिँ एन फाइभ नै युज गर्नुहुन्छ तपाईँले धेरै ठाउँमा। र एन फोर युज नहुने भने एन फोर युज गर्नुहुन्छ तपाईँले गर्न, तर एन फाइभको मिनिङलाई मिसाएर गर्नुहुन्छ। त्यस कारणले चाहिँ स्किप नगरिकन राम्रोसँग ध्यान दिएर पढ्नुहोस् भन्न चाहन्छु र यो खान्जी सार्नुहोस् र अर्को हप्ता फेरि भेट्नेछौँ। हस् त, नमस्ते।